भुपेन्द्रले भुन्टी गर्भवती भएको कुरा थाहा पाएपछि भुपेन्द्र हतार हतार आफ्नो ससुराली पुगे र भुन्टीसँग माफी माग्दै भने, अबदेखि मबाट कहिले गल्ती हुँदैन। त्यतिखेर त मेरो मति बिग्रिएको थियो, त्यही भएर तिमीमाथि जे पाए त्यही भनिहाले। अबदेखि म कहिले यस्तो गर्ने छैन भुन्टु, एकचोटिलाई माफ गरिदेऊ भनेपछि भुन्टी पनि आफूसँग भएका खुसीका कुराहरू कसलाई सुनाऊ र कसलाई भनौँ भइरहेकी थिइन् र आफ्नो श्रीमान श्रीमान नै हो भन्दै आफ्नो श्रीमानको अङ्गालोमा बाँधिन पुगिन्। बिचरा भुन्टी सदाको लागि भूपेन्द्रसँग अलग हुन निस्किएकी थिइन् घरबाट। तर माइती घर पुगेको केही समय पुग्दा नपुग्दै आफू गर्भवती भएको कुरा थाहा पाइन् र भुन्टीले अब आफ्नो श्रीमानलाई स्वीकार्नु र त्यही घरमा फर्किनुभन्दा अरू विकल्प केही थिएन। जसोतसो भुन्टीले आफ्नो श्रीमानलाई सारा कुरा बताइन्। सबै कुरा बताइसकेपछि भुपेन्द्रले पनि सबै कुरालाई बिर्सिँदै आफ्नी श्रीमतीलाई लिन भनेर ससुरालीसम्म पुगे र त्यहाँ सबैले सम्झाए पनि बुझाए पनि भुपेन्द्रले केही समय माफी मागेर गल्ती गरे भने पनि भुपेन्द्र सुध्रिनेवाला भने छैनन्, यो सबैलाई थाहा छ। तर पनि भुन्टीको पेटमा बच्चा छ भन्ने कुरा सुनिसकेपछि भुपेन्द्र घरमा एक्लै बस्न सकेनन् र श्रीमतीको साथ खोज्दै पुगे ससुरालीसम्म। र टोकलेले पनि धेरै कुरा सम्झाउँदै भनिरहेका थिए, यस्तो अबदेखि गर्नुभयो भने ज्वाइँ साहब तपाईँलाई म बाँकी राख्दिनँ, पहिलादेखि मैले धेरै पटक सम्झाउँदै आएको छु र अब पनि सम्झाउनु परेछ भने मैले सम्झाउँदाखेरि भनेको डाइरेक्ट पुलिस लिएर आउनेछु र मेरी बहिनीले दुःख पाएको म कहिले हेर्न सक्दिनँ र दुःख दिनु पनि भएन। कतिसम्म माया गर्छौँ हामी हाम्री बहिनीलाई भन्ने कुरा हामीलाई मात्र थाहा छ। त्यही भएर आफ्नो पनि ख्याल गर्नु र हाम्री बहिनीको पनि। आइन्दाबाट यस्ता कुराहरू कहिले सुन्नु नपरोस्, तपाईँहरू बिचमा एकदमै मिलेको जोडी देख्न पाइयोस्, योभन्दा अरू हामीलाई केही चाहिएको छैन भन्दै भूपेन्द्रलाई थर्काउँदै हुन्छन्। र भुपेन्द्रले पनि मलिम स्वरमा हुन्छ हजुर, अबदेखि म कहिले यस्तो गर्ने छैन भन्दै भुन्टीलाई लिएर जान्छन्। भुन्टीको पेटमा बच्चा छ भन्ने कुराको खबर पाएपछि भुपेन्द्रले आफ्नी श्रीमतीलाई लिन भनेर भुन्टी भएको ठाउँसम्म पुगेका छन्। भुन्टीले आफू नजाने भन्दा भन्दै पनि यथार्थ कुरा बताएपछि अबदेखि म तिमीसँग कुनै पनि नराम्रो बोल्नेवाला र तिमीलाई नराम्रो गर्नेवाला भने छैन र परिवारले पनि केही भनेछ भने तिमीलाई म परिवारसँग नराखेर एक्लै हामी दुईजना मात्र बस्नुपर्छ र हाम्रो बच्चाको ख्याल गर्नुपर्छ भन्दै भुपेन्द्रले फकाउन थालेपछि भुन्टीले हुन्छ भनेकी हुन्। बिचरा भुन्टी त्यो सुन्न साथ आफ्नो श्रीमानलाई कतिखेर आफू गर्भवती भएको कुरा सुनाऊ भनेर सोचिरहेकी थिइन्। त्यति नै बेला सारा कुरा भन्दै आफूले माफी मागिसकेपछि भुन्टी आफ्नो श्रीमानको अङ्गालोमा गर्ल्याम्म बाँधिन पुगेकी हुन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानको यथार्थ कुराहरू सहन नसकेर भुन्टीले घर छोडेर हिँड्नु ठुलो गल्ती गर्न खोजेकी चाहिँ हुन्। तर भुन्टीले केही समयको लागि भूपेन्द्रलाई तडपाउनको लागि मात्र भए पनि घर छोडेर जानु पर्ने नै थियो। आखिर भूपेन्द्रलाई पनि महसुस होस् कि आफू कतिसम्म गल्ती गर्दैछु भन्ने कुरा, त्यही गराउनको लागि मात्र भए पनि भुन्टीले छोडेर गएकी हुन सक्छ। त्यही भएर अहिले भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः एक हुने भने पक्का भइसक्यो। आफू गर्भवती भएको कुरा दाई र परिवारलाई सुनाउँछिन्। परिवार र दाईले सुनिसकेपछि टोकलेले भुन्टीका ससुरालाई फोन गरेर भन्छन् र भुन्टीका ससुराले भूपेन्द्रलाई फोन गर्ने बित्तिकै भुपेन्द्र आँखाभरि आँसु बनाउँदै आफ्नी श्रीमतीसँग माफी माग्ने र पुनः सुखमय जिन्दगी बिताउने प्लान बनाउँदै आफ्नी श्रीमती बस्ने कोठासम्म जान्छन्। बारम्बार कल गर्दै बल्ल तल्ल कोठामा पुग्छन् र सारा परिवारसँग माफी मागेर अबदेखि म कहिले यस्तो गर्दिनँ र जति जे जे हुनुभयो भइहाल्यो त्यसलाई बिर्सिदिएर मलाई माफ गरिदेऊ भुन्टी र अबदेखि म यस्तो कहिले गर्दिनँ भन्दै माफी मागेपछि भुन्टीले पनि हुन्छ भनेकी हुन्। अब दुई बीचको सम्बन्ध एकदमै राम्रो भइदिए हुने थियो भन्ने मलाई लाग्छ। भुन्टी र भूपेन्द्रको सम्बन्धमा फाटो आउनुका साथसाथै खुसीको खबरसम्म पनि भुन्टीले देखाइसकेकी छिन्। आफू गर्भवती भएको कुराले भुन्टी एकतिर खुसी छिन् भने अर्कोतिर आफूले घर छोडेर आएको कुरामा अब दुखी हुन थालेकी छिन्। अब भूपेन्द्रले स्वीकारेनन् भने के हुन्छ होला भनेर ठुलो तनावमा भने पक्कै छिन्। घर छोडेर आउनुभन्दा अगाडि नै यो सारा कुरा थाहा भइदिएको भए आज मैले घर छोडेर आउने थिइनँ र भूपेन्द्रको अर्थात् श्रीमानको माया पनि पाउने थिएँ होला। तर आज मलाई यो अवस्थामा पुर्याउने भनेको सारा मेरै श्रीमान हुन्। तर श्रीमान भूपेन्द्र भने आफ्नो घमण्डलाई छोड्न मानिरहेका छैनन्। सधैँ आफू गल्ती नगरेको र भुन्टीकै गल्ती हो, भुन्टीको भन्दा पनि भुन्टीको दाजुको गल्ती हो, भुन्टीको दाजु टोकलेकै कारण आज भुन्टीले घर छोडेर गएकी हुन्, म भुन्टीलाई लिन भने कदापि जानेवाला छैन भन्दै आफ्नै बा र दाईसँग सम्म पनि डिस्कस गरिरहेका छन्। सधैँ सबैले मेरै मात्रै गल्ती किन देखाइरहन्छन् भन्दै आफै रिसाइरहेका छन्। हुन पनि भूपेन्द्रले आफू नै धेरै गल्ती गर्छन् र सधैँ भुन्टीलाई दोष लगाउँछन्। अहिले पनि भुन्टीको सारा परिवारलाई गाली गर्दै अब मेरो पैसा तिरेन भने म उसको परिवारलाई गरी खान दिनेवाला भने छैन भन्दै गाली गरेकै कुराले गर्दा आज भुन्टीले घर छोड्न बाध्य बने। बिचरा भुन्टी इमान्दार साथ आफ्नो परिवार र श्रीमानको खुसीको लागि हरेक कुरा गर्न तयार थिइन्। तर सधैँ भूपेन्द्रले आफ्नी श्रीमतीलाई हेपिरहेको र पेलिरहेको, गरिबकी छोरी भनेर धोका दिन खोजिरहेको बारम्बार भुन्टीले थाहा पाइरहेकी थिइन्। त्यति हुँदा पनि आफ्नो श्रीमानका हरेक गल्तीहरूलाई माफी दिँदै भुन्टी अघि बढ्न भने खोजेकै हो। तर अहिले आएर भूपेन्द्रले यतिसम्म गरेपछि भुन्टीले सहन नसकेर आफ्नो अब सँगै बस्नु हुँदैन, हाम्रो बाटो अलग अलग नबनाइन्जेलसम्म हामी कहिले खुसी हुन सक्दैनौँ, यो तरिकाले हाम्रो जिन्दगी बन्दैन भन्दै आफ्नो श्रीमानसँग भनेकी हुन्। त्यहाँबाट केही निस्किएर केही दिन मात्र माइत पुगेकी भुन्टी अवस्था भने अब झन डेन्जर हुँदै आएको छ। आफू गर्भवती भएको कुरा भुन्टीलाई सम्म पनि थाहा थिएन। जब भुन्टीले आफू गर्भवती भएको कुरा थाहा पाइन् तब त झन ठूलो तनावमा भुन्टी परेकी हुन्। भुन्टीका माइती पक्षका परिवारले भने साराले थाहा पाइसके, तर भूपेन्द्रलाई भने केही थाहा छैन। अब भुन्टीले भूपेन्द्रलाई आफू गर्भवती भएको कुरा सुनाउँछिन् होला या सुनाउँदिनन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र हामीले बनाएका रिभ्यूहरू तपाईहरुलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। भुन्टीले आफू गर्भवती भएको कुरा बल्ल मात्र थाहा पाइन्। बिचरा भुन्टीलाई एकातिर खुसी त छँदैछ, अर्कोतिर श्रीमानसँग नराम्रो भएर घरबाट निस्केर आएका दुःखहरू पनि त्यतिकै छन्। एकातिर भुन्टी आफ्नो पेटमा भएको बच्चा अब के गर्ने भन्ने ठूलो तनावमा छिन्। अर्कोतिर भूपेन्द्र भने आफ्नी श्रीमतीसँग माफी मागेर श्रीमतीलाई पुनः घर फर्काएर ल्याउन राजी नै छैनन्। अब यिनीहरू बीचको सम्बन्ध के हुने हो थाहा छैन। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र श्रीमानका परिवारहरूको खुसीका लागि हरेक कुरा त्याग्न तयार थिइन्। पहिला पनि आफ्नो बच्चा आफ्नै सासू आमाबाट मारिँदासम्म पनि भुन्टीले माफ गरेर बसेकी थिइन्। तर अहिलेसम्म पनि भुन्टी घरबाट निस्केको कुरा थाहा पाउँदा सासू र नन्द अनि भूपेन्द्रकी भाउजू भनौदी भने पार्टी गरेर खुसियाली मनाइरहेका छन्। यो यथार्थ सारा कुरा भने भूपेन्द्रका बाले देखिरहेका छन्। आमा र छोरी त त्यस्ता थिए थिए, तर जेठी बुहारी पनि त्यस्तै रहेछ भन्ने कुराको महसुस भने बालाई भइसकेको छ। बिचरा बाले भूपेन्द्रलाई धेरै पटक सम्झाइरहेका थिए, ल केही समय अगाडि तिमीहरू बीचमा के के भएको हो त्यो म जान्दिनँ, तर अहिले भने पुनः भुन्टी बुहारीसँग माफी मागेर भुन्टीलाई पुनः घर फर्काएर लिएर आइजसम्म भनिसके, तर भूपेन्द्रले भने मानिरहेका छैनन्। आखिर भूपेन्द्रमा किन यति धेरै घमण्ड आइरहेको छ? वास्तविक भूपेन्द्रले के गर्न खोजिरहेका छन् भन्ने कुरा बुझ्नै सकिरहेका छैनन् कसैले पनि। आफै गल्ती गर्छन्, बोल्ने नबोल्ने सारा बोल्छन्, त्यस पछाडि भुन्टीलाई नै दोष दिन्छन्। आखिर बिचरा भुन्टीको दोष के थियो र गल्ती के थियो र? आफू सधैँ सबैको भलो चिताउने र आफ्नी आमा सिकिस्त अर्थात् मर्न तयार भएकी आमालाई उपचार गरेर निको बनाउनु त उसको कर्तव्य थियो। तर पैसा कहीँबाट आउने जुक्ति नपाएपछि अर्थात् बाटो नपाएपछि भुन्टीले आफूले लगाएका सारा गरगहना बेचेकी हुन्। श्रीमानसँग नसोधी सारा गरगहना बेच्नु भुन्टीले पनि गल्ती भने गरेकै हुन्, तर पनि भूपेन्द्रले बोलेका शब्दहरूले भने भुन्टीको भित्री आत्माबाटै पीर परिसकेको थियो। भुन्टीलाई धेरै चित्त दुखिसकेको थियो र भूपेन्द्रसँगको सम्बन्ध अब लामो समयसम्म लानु हुँदैन भन्ने सोचिरहेकी थिइन्। तर आफ्नो पेटमा भूपेन्द्रको बच्चा छ भन्ने कुरा भुन्टीलाई के थाहा? अहिले भुन्टी ठुलो तनावमा भने परिरहेकी छ।
जब भुन्टीले अब भूपेन्द्रसँगको जिन्दगीलाई छोडेर आफू केही गर्छु भनेर घरबाट निस्केर माइतसम्म गएर बसेकी थिइन्, तर बिचरा भुन्टीलाई के थाहा ऊ आफू नै गर्भवती छु भन्ने कुरा। अहिले आएर भुन्टीलाई भमिट हुन थालिसकेको छ। आफू गर्भवती भएको कुरासम्म पनि कसलाई सुनाऊ कसलाई भनौँ भनेर छेउमा कोही छैन सुनाउने। यति ठुलो खुसीको कुरा सुनाउनलाई श्रीमान नजिकै भइदिएको भए, अर्थात् भूपेन्द्र नजिकै भइदिएको भए कति राम्रो हुन्थ्यो होला भनिरहेकी छिन्। तर भुपेन्द्रले भने भुन्टीलाई यतिसम्म हेला गरिरहेका छन् कि बिचरा भुन्टीको गल्ती नहुँदा पनि भुन्टीमाथि नै विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदैछन्। भुन्टीले घर छोडेर गइसकेपछि पनि भुन्टीलाई नै नराम्रो सोचिरहेका छन्। आफू गल्ती गर्छन् र भुन्टीलाई सारा दोष जति थुपार्छन् सधैँ ती परिवारहरू। तर भुन्टीले कहिले पनि हार माने, सधैँ डटेर लडिरहेकी थिइन्। सधैँ भुन्टीले आफ्नो परिवार र श्रीमानको खुसी चाहन्थे। तर आज जब एउटा सामान्य कुराले गर्दा भुपेन्द्रले आफ्नी श्रीमतीको मन धेरै दुखाए र भुन्टीले पनि घर छोडेर जान बाध्य भइन्। बिचरा भुन्टी सधैँ भूपेन्द्रलाई यति माया गर्थिन् कि ती माया गर्थिन् कि सायदै त्यो कसैले कसैलाई गर्दैन थियो होला। तर त्यो धेरै माया गरेको नपचेरै होला सायद। अहिले भुपेन्द्रले भुन्टीलाई यति हेप्छन् नि सायदै त्यो कसैले कसैको श्रीमतीलाई गर्दैन होला। र परिवार पनि त्यस्तै खालको छ, भूपेन्द्रभन्दा पनि अझै हरामी र अझै डेन्जर। सधैँ भुन्टीलाई नराम्रो सोच्ने र अहिले भुन्टीले घर छोडेर गइन् भन्ने कुरा सुन्दा घरमा गतिम्रो पार्टी हुन्छ र उनीहरू हाँसी खुसीका साथ पार्टी मनाइरहेका हुन्छन्। तर सारा कुरा भने भूपेन्द्रका बाले देखिरहेका हुन्छन्। बिचरा भूपेन्द्रका बा केही भन्दैनन्, हेरी मात्र रहन्छन्। आमा र छोरी त खराब थिए थिए, तर जेठी बुहारीसम्म पनि यति खराब होली भन्ने बाले सोच्नु भएको थिएन होला सायद। त्यो सारा आफ्नै आँखा अगाडि देखिसकेपछि धेरै डर लाग्न थालिसकेको छ भूपेन्द्रका बालाई पनि। अझ भूपेन्द्रका बाले अब भुन्टी गर्भवती छिन् भन्ने कुरा सुनिसकेपछि के हुन्छ होला र यता भूपेन्द्रलाई कस्तो सोच्लान् त अब। भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेर भुन्टी माइत गएर बसेको केही समयमै यस्ता ठुला कुराहरू आइलागे भुन्टीलाई। भुन्टी आफू गर्भवती भएको कुरा भुन्टीले बल्ल मात्र थाहा पाइन्। आफ्नो पेटमा बच्चा छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी धेरै ठुलो तनावमा भने परिसकेकी छिन्। भूपेन्द्रलाई सदाको लागि अब छोड्छु नै भनेर कोही अरूसँगको पुनः जिन्दगी सुरुवात गर्छु भन्ने ठुलो सपना बोकेर भुन्टीले सदाको लागि भूपेन्द्रलाई छोडेर त्यो घरबाट निस्केकी थिइन्। तर आज आएर भुन्टीले भूपेन्द्रको पेट बोकेकी रहेछिन् भन्ने कुरा बल्ल भुन्टीलाई महसुस हुन थालिसकेको छ। बिचरा भुन्टीलाई तनाव पनि कतिसम्मको, बल्ल बल्ल आफ्नो आफ्नो खुसी खोज्नका लागि सदा नर्कबाट बाहिर निस्किएकी थिइन्। अब पिंजडामा थुनिएको के चरी बाहिर निस्किएपछि केही समय त खुसी रहन्छन् होला भन्ने लागिरहेको थियो। तर बिचरा भुन्टी भने गर्भवती भइसकेकी रहेछिन्। बिचरा भुन्टीलाई अब कति धेरै तनाव हुने हो त्यो भने थाहा छैन। भूपेन्द्र जस्ताले दिएको तनावले भुन्टीको भित्री मन त दुखेकै थियो। भूपेन्द्रका सारा परिवारले पनि भुन्टीलाई तनाव दिएकै हुन्। तर त्यति हुँदा हुँदा आज भुन्टी घर छोडेर गएको खुसियालीमा गाउँको घरमा भने आमा छोरी बुहारी मिलेर पार्टी मनाइरहेका छन्। तर यता भुन्टी भने आफू गर्भवती भएको कुराले धेरै दुखी छिन्। जे नहुनु थियो त्यही भइसकेको छ भुन्टीको जिन्दगीमाथि, जस्तो नहुनु थियो त्यही भइसकेको छ। बिचरा भुन्टीले अब के गर्छिन् होला? सधैँ भुन्टी आफ्नो श्रीमान र परिवारको खुसी चाहन्थिन्, तर आज आफ्नो खुसी खोज्दै गर्दा भगवानले पनि भुन्टीलाई साथ नदिएका होलान् सायद, या भूपेन्द्रलाई सुध्रिने मौका दिएका हुन्, त्यो भने पत्तो छैन। सदाको लागि लिएर गएका थिए टोकलेले आफ्नी बहिनीको दुःख देख्न नसकेर, तर अब झन साह्रो ठुलो समस्या भने पक्कै हुने भयो भुन्टी र टोकलेलाई पनि। आफ्नी बहिनी गर्भवती छिन् भन्ने कुरा टोकलेलाई पनि थाहा नै छैन र सारा परिवारलाई पनि। अब भुन्टी गर्भवती भएको कुरा थाहा पाए भने भूपेन्द्रको कस्तो हालत हुन्छ होला? भूपेन्द्र सदाको लागि आफ्नी श्रीमती लिन नजाने र आफूले सधैँ गल्ती नै नगरेको भन्दै आफ्नै ठुला कुरा गरिरहेका छन्। तर सधैँ गल्ती गर्ने भने भूपेन्द्र नै हुन्। तर भूपेन्द्रले कहिले आफूले गल्ती गरे भनेर रियलाइज गर्न मानेकै छैनन्।
सधैँ भुन्टीलाई नै नराम्रो देखिरहेका छन्। तर अब भने भुन्टी र भुपेन्द्रको पुनः दोस्रो बच्चा हुन लागिसकेको छ। पहिलाको बच्चालाई यो संसार आउनुभन्दा अगाडि नै उनीहरूले सदाको लागि मेटाइदिएका थिए भने अब आउने बच्चा भने पक्कै पनि भुन्टीले सही सलामत जन्माउँछिन् होला र भुपेन्द्रलाई पनि गल्तीको रियलाइज हुनेछ कि जुन कुरा मैले गल्ती गरिरहेको छु, अब मैले गल्ती गर्नु हुँदैन र मेरी श्रीमतीलाई माया दिनुपर्छ, खुसी दिनुपर्छ भन्ने पक्कै पनि मनमा लाग्छ होला। हो दर्शकवृन्द, भुन्टीले अब यो बच्चा जन्माउनु राम्रो या नजन्माउनु? भुपेन्द्रको सारा सारा खुसी नै भुन्टी थिइन्, तर आज भुन्टी नै दुश्मन जस्तो गरेर सोच्न थालेका भुपेन्द्रलाई पुनः साथ दिनु राम्रो हो या होइन? तपाईँहरू तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनु।